वाकी टकी फेरि सिस्टम पुरै अन छ कि अफ छ अहिले? ओइ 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 ओइ। Couple goals guys, couple goals. So guys, good morning and welcome back to my new vlog. सबैजना सन्चै नै हुनुहुन्छ होला गाइज। फेरि म आइसकेको छु एउटा नेक्स्ट भ्लग ल्याएर, एउटा अर्को भ्लग ल्याएर। म भनेको थिएँ नि हिजो, के भनेको थिएँ, भोलिको भ्लगमा भेटाउँदा यी भेटिहालेँ आज। आहा, अहिले समथिङ 7:30 जति भयो। अब नास्ता पनि खानु छ, कलेजको लागि पनि रेडी हुनु छ। गाह्रो छ गाइज जिन्दगी, के गर्ने यार। ल अब कलेजको लागि रेडी हुँदैछु म। अनि आज यहाँ घाम लाग्ने, झ्याउने, पछि निस्किने, कलेजदेखि निस्किने बेला। हो हो, घाम। हजुर।
लाउन छ, अचार छ, साग छ, गलका छ, छाँट छ है।
छैन? किन? ल। सो गाइस, तपाईँले हजुर? ल ल, तपाईँहरूले सुनिहाल्नुभयो मेरो मेन्यु है नास्ताको सबै। अनि आज मैले जानुपर्ने एक्लै गाइज कलेज, त्यो आज जाने होइन, त्यसको कसको पो बिहे छ भन्दै थियो। सो त्यो जाँदैन आज, सायद भोलि पनि जाँदैन होला। आज र भोलि एक्लै जानुपर्ने गाइज कलेज। पहिला नास्ता खाउँ है, फेरि नास्ता खाएर फेरि रेडी भएर निस्किनुपर्छ कलेजको लागि। पहिला रेडी भएर नास्ता खानु फेरि झ्याउ हुन्छ, पहिला नास्ता खाए फेरि रेडी हुने। देख्यो गाइज कति दिमाग छ मसँग। अनि खासमा कुरा के छ भनेपछि हामीहरू जो भन्दै थियो नि हिजो अस्ति नयाँ बाटो जान्छु भनेर, हो त्यो बाटो म आज एक्लै जानेछु है, आफ्नो बाइकमा जानेछु। अनि मिटरमा म चेक गर्नेछु कि गाइज कुन बाटो छोटो पर्छ भनेर क्या। जाँदाखेरि चाहिँ म यो वाला बाटो जानेछु, अनि आउँदाखेरि चाहिँ अर्को बाटो आउनेछु। मतलब कि दुईवटा बाटो छ, दुईवटा जाँदाखेरि एक बाटो, आउँदाखेरि एक बाटो गर्नेछु। अनि मिटर हेर्नु छु कतिमा मतलब सेम सेम छ कि अनि हल्का डिफ्रेन्ट छ कि भन्ने चेक गर्नेछु है गाइज। अनि हिजो मतलब त्यो साथी र मेरोमा ऊ हुन लागेको थियो, हल्का फुल्का डाउट हुन लागेको थियो, मतलब कि को बाटो छोटो छ, को बाटो लामो छ भन्ने हुन लागेको थियो। मेरो विचारमा के थियो भनेपछि दुइटै बाटो लगभग लगभग हल्का फुल्का उस्तरी ठिकै छन्, बट जो यो नयाँ बाटो छ त्यो हल्का लामो छ जस्तो लाग्छ मलाई, हल्का धेरै नै 1 किलोमिटर लामो होला भएपछि, नत्र अलि अलि बढी होला नि मेरो हिसाबमा। अब के हुन्छ एक्ज्याक्ट कुरा त्यो पछि थाहा हुन्छ मिटर हेरेर, एउटा जाँदाखेरि एउटा आउँदाखेरि। ठ्याक्कै कति यहाँ 888 छ मेरो बाइकमा, 888 छ अहिले, लास्टको 888 छ, अगाडिको अब के गर्नु। Let's check the guys है कति हुन्छ नि। आहा, जाने बेला एक बाटो, आउने बेला एक बाटो गर्नुपर्ने हो। अब घाम लागिसकेको छ। मकै पनि खतरा भएको थियो भर्खर। यो मकै लगाएको पनि भ्लग आएको छ गाइस मेरो है, पुरानो भ्लगमा यो मकै लगाएको छ नि, मकै लगाएको पुरै भ्लग छ क्या। मतलब कि जाने बेला म यही रोडदेखि हिँड्दै ठ्याक्कै भ्लग बनाउँदै थिएँ, यो दाइ मकै लगाउनु लागेको थियो, म भने मलाई दिनुहोस् न भनेको थिएँ कि मैले, दिन्छु दिन्छु किन दिनु के छ दायाँ बायाँ भन्दै थियो क्या। यति छिटै मकै भइहाल्यो, मकै पनि खतरा भएको छ नि फेरि त्यो वाला मकै है। यो रोड फेरि एकदम झन् त मतलब पुरै शान्त हो क्या, मतलब खासै मान्छे हुँदैन अहिले, एकदम मर्निङ टाइम भयो, खासै मान्छे हुँदैनन्। पल्लो बाटो चाहिँ चेक गर्नुपर्ने हो। अहिले त याद राखेर 888 छ क्या, पछि कति छ भन्दाखेरि पनि बिर्सिएपछि भ्लग हेरेर त याद हुन्छ होइन। ला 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 ला। आहा, यस्तो चिसो हुन लागेको छ नि गाइज। ओइ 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 ओइ। यो अनि गाइज हाम्रो वडा कार्यालय पनि खुलिसकेको छ आज। आजभोलि जहाँ तहाँ पत्रकारहरू छिरिया हुन्छन् नि त, हो त्यसैले आजभोलि छिटै खोलिहाल्छन् क्या। 9 त बजेको छैन, समथिङ 8:30 भएको छ, 8:30 बजे नै खोलिहाल्यो कि यिनीहरूले। गाह्रो छ गाइज आजभोलि सरकारी कर्मचारीलाई। अहिले खासै समस्या हुँदैन जाने बेला, आउने बेला के लास्टै झ्याउ लाग्छ कलेजदेखि आउने बेला। उस्तै निन्द्रा लागेको हुन्छ, उस्तै भोक लागेको हुन्छ, उस्तै गर्मी हुन्छ क्या। यही हो, अहिले यहाँ बैठक। सो गाइज अब हामी जान लागेको छौँ नास्ता खानको लागि क्यान्टिनमा। म आज दुई बाटो आउँ होइन, अब ऊ चेक गर्नुपर्ने हो कि के किलोमिटर कसको नजिक छ कसको दूर छ भनेर। एक यो बाटो आउँ न अर्को बाटो, एक यहाँदेखि जानुपर्छ।
काका के छ? नमस्ते, हामी सन्चै।
नमस्ते।
के छ हजुरको हालखबर?
एकदम ठिकठाक।
वाकी टकी फेरि सिस्टम पुरै अन छ कि अफ छ अहिले?
हुन्छ
लिनु फेरि बेकार
24 बज्छ, 12 3 बजेसम्म।
बेकार जस्तो। कहाँ गयो क्यान्टिनवाला काका?
प्लस
नास्ता छोरी ल्याइदिनु त दुईवटा।
मोमो भयो, मोमो पनि
ना ना, त्यस्तो म खाँदैन काका, त्यो खानुहुन्न, त्यस्तो मोमो समोसा खानुहुन्न।
शाकाहारी।
शाकाहारी भन्दा पनि मैदा सैदा धेरै कम खानुपर्छ काका, बजारको मटर सटर खायो राम्रो बरु, छोले मात्र।
के अरे, छोले छोले झोल झोल सुप।
आजको पार्टी आशिषबाट। आशिष, आशिष, यसलाई खिला भने बोल्दै छैनस् त होइन, विचार गर। के हो त्यो? समोसा होइन, छोले मात्र हो भने।
छोले मात्र।
हामीलाई हो काका त्यो। हेर्नुहोस् है गाइज, यो अब कति छ यसमा? अघि 88 थियो नि, अघि 88 थियो, अहिले कति छ भनेपछि खुल्न जल्दी 93, 88मा 5 किलोमिटर चल्यो उहाँदेखि। अब हेरौँ यहाँदेखि कति चल्छ, 93मा यहाँ छ। अब हल्का फुल्का चाहिँ तलमाथि बुझ्नुपर्छ हामीले पनि है। 505 हालिदिनु त।
चाइना गएको छ।
मलाई हालेन, मेरो त क्यास हो। 505। बढी त आएन, बढी भए मलाई भन्नु पऱ्यो।
20 रुपियाँ हाल्यो भने
2.5 लिटर पनि आएन यहाँ। कति दिनपछि 5 डन्डा आयो बाइकमा यार। After a long time guys, 5 डन्डा is coming. 5 डन्डा केम, सरी इङ्ग्लिस हल्का विक छ, सरी फर that. अनि गाइज कति दिनपछिको मतलब कि तेलको घटबड के आएन यार, त्यही छ 215को 215 नै छ। अब यो हाम्रो भयो सरकारी रोड, मतलब प्रशासन यतै हामीहरूको नागरिकता सागरिकता बन्ने यही हो। यता के छ भनेपछि म के पो भन्ला भन्दै बिर्सिहालेँ यार। यही हो गाइज, पैसा त सबै यहीमा हो, यही खान्छ खान्छ यही खान्छ कि। यो गाइज हाम्रो मतलब यहाँको मेन अस्पताल महाकाली प्रादेशिक अस्पताल हो कि प्रादेशिक अस्पताल, प्रादेशिक रहेछ ल। मेन हो, नामको मात्र मेन हो गाइज, सामान सामान केही छैन यता है। मान्छे अनि यहाँको टाइम चाहिँ भयङ्कर टाइम टेकिङ छ क्या यताको प्रोसेसमा सबै कुरामा। हल्का मेरो लङ कट भयो होइन, कति थियो यार अघि मैले भिडियो हेर्नै बिर्सेँ, 94 थियो नै, 93 समथिङ, 94 6 किलोमिटर थियो वहाँबाट। यहाँबाट अब कति छ हेरौँ, अब हल्का फुल्का चाहिँ हुने भयो, डिस्टेन्स ऊ भइहाल्यो, बिग्रिहाल्यो कि ठ्याक्कै। म उताबाट गएन मेन बजारबाट, यहाँबाट आएँ। हल्का पेट्रोल हाल्नु कति खाला र 400-500 मिटर त बढी भयो होला। यो अब नर्मलै गरौँ होइन। Couple goals guys, couple goals. यो 18 नम्बरबाट जाँदाखेरि 15 नम्बरबाट, आउँदाखेरि 18 नम्बरबाट गाइज। ले भाइ, ले ले भाइ, तिमीहरूको दाइ फेरि घुम्या घुम्यो फेरि वडा वडामा वडा वडामा घुम्या घुम्यो फेरि। अनि गाइस कुराकानी गर्दाखेरि मेरो यो हो सनराइज स्कुल भन्दाखेरि मेरो पहिला पढेको स्कुल हो, 8सम्म पढेको स्कुल, नर्सरी एलकेजीदेखि 8सम्म पढेको स्कुल। ए पुरा मोडिफाई हुँदैछ यहाँ। कति छ? 99। 99 भन्दा कति भयो डिस्टेन्स? अब म पछि लास्टमा हिसाब गरेर क्यालकुलेट गरेर भन्छु। 88मा हिँड्ने हो सायद, 99मा पुग्यो भने चाहिँ कति पुग्यो? 12 11, 94 थियो, 94मा 5, एउटै एउटै छ बाटो, त्यति खासै छैन सायद। पछि हिसाब हल्का म्याथमा कमजोर छु गाइस, हिसाब किताब गरेर पछि भन्छु क्लियर कट के हो भनेर। अनि गाइस कुराकानी के छ भनेपछि म घरदेखि निस्किने बेला थियो 88 थियो, उहाँ कलेजमा पुगेँ म 93 समथिङ, हल्का चलेपछि 94 भयो। 88, 89, 90, 91, 92, 93 र 94 समथिङ अराउन्ड 6 किलोमिटर छ मोटामोटीमा होइन।
5देखि 6 किलोमिटर छ। अनि फर्किने बेला 94बाट गनेपछि 95, 96, 97, 98, 99, 5 किलोमिटर। त्यही त्यही भयो, लगभग लगभग एउटै एउटै भयो। तर म हल्का उताबाट लामो बाटो आएको हो नि त, लामो बाटो आएको उताबाट, त्यहाँबाट कति होला लामो, त्यही 400-500 समथिङ लामो होला, त्योभन्दा 400-500 मिटर फेरि यहाँ त्योभन्दा बढी लामो छैन बाटो। के भयो, हेन्स प्रुभड कि नर्मली इक्वल छ, धेरै छैन फरक भए पनि 200, 300, 400, 500 भन्दा माथिको फरक छै छैन बाटो। म र मेरो साथीको कुरा क्लियर भयो, लगभग लगभग बाटो सेम सेम छ। सो ठिक छ, आजको हेन्स प्रुभ एक्सपेरिमेन्ट यही हो गाइज, बाइकबाट डिस्टेन्स थाहा पाइयो। अब जुन बाटो गए पनि हामीलाई फरक पर्दैन। ठिक छ, यो भ्लगमा चाहिँ यति नै, भेटौँला नेक्स्ट भ्लगमा, भोलिको भ्लगमा। Tata, bye bye, good night.